नमस्कार आदरणीय दर्शकहरू, विजयादशमीको आज नवौं दिन माता सिद्धिदात्रीको पूजा पाठ आराधना गरेर महानवमी पर्व घर घरमा हर्षोल्लासका साथ मनाउने यो दिन दुर्गाको नौ अर्थात् अन्तिम स्वरूपा सिद्धिदात्री, सिद्धि अर्थात् अलौकिक शक्ति र दात्री अर्थात् दिनेवाली यस्ती देवीको जसले अष्टसिद्धि प्रदान गर्नुहुन्छ। मार्कण्डेय पुराण अनुसार अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्रकाम्य अनि ईशित्व र दशित्व गरी 8 प्रकारका सिद्धिहरू छन् जुन माता सिद्धिदात्रीको कृपाको वरप्रसादले मात्र प्राप्त गर्न सकिन्छ। आउनुहोस्, भगवान शिवले यिनै देवीको कृपाले आफ्नो शरीरको आधा भाग देवीलाई धारणा गरी अर्धनारीश्वर स्वरूप प्राप्त गर्नुभएको थियो। तसर्थ शिवलाई अर्धनारीश्वर सिद्धिदात्री माताको रूपमा पूजा गर्ने प्रचलन रहेको छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थितः नमस्तस्यै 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 नमो नमःको रूपमा कमलको फूलमाथि विराजमान हुनुभएको, चार हात जसमा शङ्ख चक्र गदा, कमलको फूल, यक्ष गन्धर्व किन्नर्व र देवी देवता र असुरहरूको सेवामा लाग्नुहुने यस्ती माता देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमीश्वरी देवी चराचरेश्व चर अचर सारा सम्पूर्ण रहनु। हे देवी, महानवमीका दिनमा तपाईँलाई म पूजा पाठ आराधना गर्छु, मलाई इच्छा मनोकामना पूर्ण गरिदिनुहोस् भनेर तिलबाट बनेका परिकारहरूको भोग लगाउनाले 9वटी कन्याहरू, 2 वर्षदेखि 10 वर्ष बिचका कन्याहरूलाई यथाशक्य वस्त्र, मिष्टान्न, दान दक्षिणाहरू दिने तपाईँ हाम्रो प्रचलन रहेको छ। आउनुहोस्, यस क्रम सँगसँगै सांसारिक र आध्यात्मिक दुवै प्रकारका उपलब्धिहरूलाई हासिल गरेर मोक्ष प्रदान गर्नुहुने यस्ती सिद्धिदात्री माताको महानवमीका दिनमा तलेजु भवानी अनि साथसाथै दर्शकहरू अन्य देवीहरूको पूजा पाठ आराधना गरेर आजको दिन हर्षोल्लासका साथ कन्या पूजा, कुमारी पूजाहरू गरेर साक्षात स्वरूप मानिएर माता सिद्धिदात्रीको पूजा गरेर सम्पूर्ण सिद्धि प्राप्त गर्ने यो दिन घर आँगनमा तपाईँ हामी छौँ। रोटे पिङहरू, बाबियोले बटारेको पिङहरू खेल्दैछौँ। कतै तपाईँ हामीले हाम्रो संस्कार संस्कृति बिर्सेका त छैनौँ। आउनुहोस्, त्यो संस्कार संस्कृति सँगसँगै दसैँको यो आनन्दको अगाडि बढौँ भन्दै म नवमीको मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। जय होस्, नमस्कार। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले। दर्शक, आजको व्यस्त जीवनमा हामी सबैलाई मार्गदर्शन र आफ्नो संस्कृतिसँग जोडिराख्ने माध्यम चाहिन्छ। चाहे तपाईँ आफ्नो भविष्य र वर्तमानबारे ज्योतिषीय अन्तर्दृष्टि खोज्दै हुनुहुन्छ वा आफ्नो दैनिक कार्यहरू ग्रह नक्षत्र अनुसार योजना बनाउन चाहनुहुन्छ वा विदेशमा बसेर पनि आफ्नो चाडपर्व सही समयमा मनाउन चाहनुहुन्छ, सही र व्यक्तिगत जानकारी पाउन गाह्रो हुन सक्छ। गलत वा सामान्य जानकारीले दुविधा बनाउन सक्दछ। तर अब एउटा राम्रो तरिका छ। ज्योतिषीय गणनाको शुद्धता र तपाईले अरू कतै नभेटिएको विशेष सुविधाले भरिएको क्रान्तिकारी नयाँ एपको लागि तयार हुनुहोस्। मेरो नेपाल यो एप तपाईँ हामी समक्ष गुगल स्टोरबाट आउँदैछ। तसर्थ इमान्दार बनौँ, अहिले उपलब्ध धेरै ज्योतिषीय एपहरूले तपाईको व्यक्तिगत ग्रहदशा, महादशा, अन्तर्दशा, लग्न वा जन्म नक्षत्रलाई ध्यानमा राखेर दैनिक राशिफल दिँदैनन्। दर्शकहरू, विदेशमा बस्नेहरूको लागि आफ्नो ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको समय पत्ता लगाउन झनै गाह्रो भएको अवस्था रहेको छ। सामान्य पात्रोले तपाईको स्थानीय समयअनुसार गणना गर्दैनन् दर्शक, जसले गर्दा सम्पूर्ण महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक कार्यहरू गलत वा समयमा हुन सक्दछन्। गलत कर्महरू गलत तरिकाले हामीले गरिराखेका हुन सक्छौँ। आउनुहोस्, यसबाहेक तपाईले कतिपटक आफ्नो कुण्डली हेरेर मनमा लागेको कुनै खास प्रश्नको उत्तर तुरुन्तै पाए हुन्थ्यो भन्ने सोच्नु भएको छ वा आफ्नो अहिले चलिराखेको ग्रहदशा अनुसार के गर्दा ठिक होला भनेर जान्न चाहनु भएको छ। असम्बित एपले अर्थात् मेरो नेपाल एपले यस्तो व्यक्तिगत र अन्तर्क्रियात्मक सुविधा दिँदैछ। तपाईँ कि त ज्योतिषी कहाँ धाउनुपर्छ कि त अधुरो जानकारीमै चित्त बुझाउनु पर्ने हुन्छ। प्रस्तुत गर्दै मेरो नेपाल एप तपाईको जीवनमा ज्योतिषीय स्पष्टता र सांस्कृतिक सम्बन्ध ल्याउन डिजाइन गरेको क्रान्तिकारी नयाँ एप मेरो नेपाल दुई मुख्य सिद्धान्तहरूमा निर्मित छ। परम्परागत ज्योतिषीय गणनाको सम्झौताविहीन शुद्धता र तपाईको एक कतै नपाउने विशेष सुविधाहरू रहेका छन्। हामीले यसलाई सावधानीपूर्वक इन्जिनियरिङ गरेका छौँ ताकि तपाईले विश्वास गर्न सक्ने ज्योतिषीय मार्गदर्शन प्रदान गर्न सकियोस्। हरेक पटक तपाईलाई मोबाइल एपमा पहिले कहिल्यै नदेखेका क्षमताहरूसँग सशक्त बनाउँदै र यो दर्शकहरू विशेष रूपमा गुगल प्ले स्टोरमा यहाँहरूले पाउनुहुनेछ। सामान्य राशिफलबाट हुने निराशा याद छ। मेरो नेपाल एपले तपाईको महादशा, अन्तर्दशा, लग्न वा नक्षत्र अनुसारको व्यक्तिगत राशिफल दिन्छ। आउनुहोस्, देशमा होस् या विदेशमा होस्, तिथिमिति नपाउने समस्यामा तपाईँ ग्रसित हुनुहुन्छ, तर मेरो नेपाल एपले तपाईलाई संसारको जुनसुकै कुनामा भए तापनि तपाईको स्थानअनुसार गणना गरिएको पात्रो दिन्छ। आफ्नो कुण्डलीबारे प्रश्न सोध्न मन लागेको सुविधा दिन्छ।